हरेक वर्ष डिभी भर्दा पनि नपर्नुका चार मुख्य कारणहरू आज प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोमा एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। डिभी लटरी 2025 को रिजल्ट हिजो राति 9:45 बजे प्रकाशित भयो, तर रिजल्ट चेक गर्दै गर्दा एकदमै कम व्यक्तिहरूलाई मात्र डिभी परेको देखियो। एभरेजमा हरेक 400 जनामा मात्र एकजनालाई डिभी परेको देखियो। डिभी भर्दै गर्दा कुन कुन कुराहरूमा ख्याल नगर्दा धेरै व्यक्तिहरू डिभी पर्नबाट वञ्चित हुनुभयो, ती कुराहरू प्रस्तुत गर्नेछौँ। सुरुमै छ फर्म भर्दै गर्दा हतारिएर भर्ने र कुनै कुराहरू मिस्टेक भयो भने सेम डिटेलहरू युज गरी पटक पटक आफ्नो फर्महरू भर्दा डिभी डाइरेक्ट रिजेक्ट हुने गर्छ। त्यसैले फर्म भर्दा राम्रोसँग बुझेर हतार नगरी एक व्यक्तिको एकै पटक मात्र फर्म भर्नुपर्छ। त्यसैगरी धेरै साथीहरूले गर्ने अर्को मिस्टेक भनेको आफ्नो 12 क्लास सरह शैक्षिक योग्यता नहुँदा नहुँदै पनि फर्म भर्ने। यस्तो केसमा समेत तपाईँहरूको आवेदन फर्दर सिलेक्सनको लागि अयोग्य हुने गर्छ, किनभने डिभी भर्नका लागि 12 क्लास सरहको पढाइ आवश्यक पर्छ। फर्म भर्दै गर्दा आफ्नो पढाइ कम भए पनि 12 क्लास राख्ने र पछि डिभी परिसकेपछि नक्कली सर्टिफिकेटहरू बनाई बुझाउँदा हरेक वर्ष करिब 5-7 जनालाई प्रहरीले छोप्ने गर्छ। त्यसैले यस्तो कार्य नगर्नुहोला। यसैगरी डिभी नपर्ने अर्को ठुलो कारण फोटोको रिक्वायरमेन्ट नपुगी हतार हतार अपलोड गरिदिने, साथै अघिल्लो अघिल्लो वर्षको फोटो युज गर्ने गर्दा पनि डिभीको फर्म डाइरेक्ट रिजेक्ट हुने गर्छ। त्यसैले अब अक्टोबरमा खुल्ने सन् 2026 को डिभी भर्दा माथि उल्लेख गरिएका कुराहरू ख्याल गर्नुहोला। त्यसैगरी यदि सबै डिटेलहरू मिलाएर फर्म भरेकै भए पनि विश्वभरबाट मात्र 60,000लाई पर्ने, नेपालबाट एभरेजमा करिब 400 जना बराबर मात्र एकजनालाई पर्ने हुँदा धेरै साथीहरूलाई डिभी नपर्नु स्वाभाविक नै हो। यो सबै भाग्यमा भर पर्ने कुरा हो। यो वर्ष डिभी परेन भनेर निराश नहुनुहोला। यसै वर्षको अक्टोबरमा फेरि नयाँ फर्म खुल्दैछ। अन्त्यमा professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। टिकटकबाट हेर्ने साथीहरूले टिकटकको बायोमा रहेको हाम्रो युट्युब लोगो क्लिक गरी युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हजुरहरूको डिभी लोटरी चेक गरिदिनु परेमा युट्युबको फर्स्ट भिडियोमा कमेन्ट छोड्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।